हामी चाहिँ आलु खन्नु लागेको। आलु।
कुटी।
यो आलु।
खोइ।
यता आएको। ल हेर्नु यता।
आलु भएको जमानामा कम झुप्पा झुप्पा आउँथ्यो।
त्यसो भए नानीहरू कस्तो भन्थ्यो होला है? पहिला कस्तो भएको भए आलु कस्तो भन्थ्यो होला? आमा, पहिला पहिला कति आलु। यो त आएको मात्रै देखेँ क्या आलु, किन यो आलु मात्रै आएको भनेको।
ल। यहाँ देखिसक्यो।
यति होला।
ए।
यति रहेछ।
नानी।
हजुर। झुप्पा त। यहाँ पनि रहेछ हौ, है? तर यति रहेछ।
धेरै नरहेछ।
धेरै त होइन, यति रहेछ। यति भयो आलु।
आलु मात्रै राम्रो।
आलु नि राम्रो, आहा। छि, कता पर्यो? त्यहाँ त छ होला त।
छैन, यस्तो हुन्छ।
निक्ले। यस्तो निस्किन्छ। यहाँ चाहिँ राम्रो रहेछ। एकचोटि। यता पनि छ होला हौ अझै। खतम।
1 किलो रहेछ। एउटा बोटमा 1 किलो।
हामीलाई भिडियो गर्न चाहिँ झ्याउ भयो। अब कसले गर्ने, कसले काम गर्ने कि भिडियो गर्ने पो भइहाल्यो। आलु चाहिँ यहीँ लगाउँदै खनाउने हो सबै। त्यही हो। काम गर्दै भिडियो गर्नु चाहिँ गाह्रो भयो। हाम्रो आन्टी चाहिँ खन्दै हुनुहुन्छ। रहेछ। नसार्ने भन्नुभयो आमा अहिले?
कहिले उचारौँ न।
एकैचोटि।
आफ्नो हातमा आएछ होइन?
त्यो ठुल्ठुलो।
भयो।
कति धेरै फलेको आमा, मामा, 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 एउटै रुखमा है।
एउटै बोटमा हाम्रो।
ए, कति राम्रो।
कुनै बोटमा दुईटा केरा पनि छ।
कुनै बोटमा छँदा नि छैन। कुनै बोटमा छ, कुनै बोटमा छैन।
कति ड्याङ खन्यो?
यत्रो बाँकी छ। आलु सार्दैछौँ। आलु आलु कत्रो ठुलो। ल हाम्रो आलु यो चाहिँ आधा बारीको हो, अब आधा बाँकी छ अझै। त्यो खन्ने, त्यसपछि त्यो लिएर राख्ने। यो पार्ट खनेर भ्याइयो। अब यतापट्टिको पालो। त्यो बोडी त लैजान भुलेछ। यत्रो ड्याङ खनेर जम्मा आयो यति आलु। छैन हाम्रो चाहिँ आलु चाहिँ खनेर नि भ्याइयो। रातो र निलोवाला आलु छ। अब यो आलु चाहिँ भोलि दुई घरलाई भागभन्डा लाउने हो। यो चाहिँ हामी दुई घरको आन्टीहरूको र हाम्रो हो, त्यही भएर